तपाईको आवाज मेरो आवाज मिलेर बन्नेछ हाम्रो आवाज। प्रियजनको नमस्कार। आज चाहिँ हामी अलिक फरक विषय लिएर आएका छौँ। यो काठमाडौँमा धेरै ठाउँमा पानीपुरी चटपटे बेचेर जीविकोपार्जन गर्नेहरूको सङ्ख्या अत्याधिक रहेको छ र इन्कमको स्रोत पनि राम्रो हुने गरेको उहाँहरूको भनाइ छ। आज हामी यो काठमाडौँमा रहेको अनामनगरको घट्टेकुलो चोकमा एउटा पसलमा एकजना चाचा जो बाहिरबाट आएर नेपालमा यो पानीपुरी चटपटे व्यवसाय गर्नुभएको छ, उहाँसँगको अन्तरङ्ग कुराकानी गर्नेछु। चाचा, हजुरलाई स्वागत छ।
हो।
अनि के छ कमाइ, कस्तो छ, कस्तो भइरहेछ पानीपुरीको, कस्तो छ अहिले? के पहिलाको जस्तो कमाइ छ कि छैन?
अहिले छैन त्यति।
पहिला चाहिँ हुन्थ्यो है?
पहिला चाहिँ हुन्थ्यो। थुप्रो मान्छेको पसल ससल यताउता भइसक्यो।
अहिले धेरैको पसल भएर हो। तपाईँ काठमाडौँ चाहिँ आउनु भएको कति भयो?
35 साल भइसक्यो।
35 वर्ष भयो। आएर कन्टिन्यू यही काम गरिरहनु भएको छ?
होइन, पहिला पहिला फर्मा डन्डीको काम गर्थ्यो।
ए, फर्मा डन्डीको गर्नुहुन्थ्यो, अनि त्यो छोड्नु भयो?
हजुर। त्यो छोडिदियो। साथी एउटा थियो नि, त्यो यहाँ से छोडेर भाग्यो। अब योसँग सिक्दै थियो, 6 महिना सिकेको थियो सालभर। उसको पछि त्यो भागिहाल्यो, त्यसलाई छोडिदियो। गाउँको मान्छेले यही काम गर्थ्यो त भनेको थियो जे यही काम गर्नु, अब त्यो छोडेर भागिसक्यो, त्यसलाई यही काम गर्नु।
त्यो डन्डी फर्माको चाहिँ किन छोड्नुभयो?
अब त्यो साथी जो अब योसँग काम गर्थ्यो नि, त्यो पुराना थियो, मैले नयाँ थियो। अब काम गर्दा गर्दा उनीहरू छोडेर भागिसक्यो, पुरा औजारै बेचेर भागिसक्यो। त्यसलाई मैले अब अकेलै कसरी गर्ने त्यसले।
ए, डन्डी फर्माको काम पनि आउँछ तपाईँलाई?
त्यो पनि आउँछ।
त्यसमा फाइदा कि यसमा फाइदा हो?
त्यो त जाला पर नौलो नौलो आएको त जाला पर 500 के रोज पर राखेको थियो कि
पानीपुरी खाने मान्छे आएको छ यहाँ।
आइसक्यो। अरे
अनि यहाँ काठमाडौँमा चाहिँ कहाँ बस्नुहुन्छ?
बागबजारतिर,
बागबजारमा बस्नुहुन्छ है। अनि इन्डिया चाहिँ कहाँ रे घर हजुरको?
मोतिहारी जिल्ला,
मोतिहारी। मोतिहारी। तपाईँको शुभ नाम चाहिँ? नाम
राम इकबाल पण्डित।
राम मेघवाल पण्डित।
पण्डित।
ए, पहिला डन्डी फर्माको काम गर्नुहुन्थ्यो अनि पछि आएर चटपटे। तपाईँले मासिक कति आम्दानी हुन्छ? एक महिनामा कति पैसा कमाउनुहुन्छ नेपाली?
एक महिनामा कति हुन्छ? 10,000 हुन्छ नेपाली।
त्यति मात्रै त हुँदैन होला।
अहिले छैन, पहिला पहिला हुन्थ्यो 10-15 हजार 20,000 हुन्थ्यो, तर अहिले छैन।
अहिले एक दिनको चाहिँ कमाइ कति हुन्छ? एक दिनको
एक दिनमै 400-500 सबै सामान काटेर।
400-500 हुन्छ। सामानहरू सबै काटेर। यो सामानहरू, यो पानीपुरी हामीले देखिरहेको छौँ नि, यो तपाईँ आफै बनाउनुहुन्छ है?
गाला
यो त
त्यो त आफै बनाउँछु।
यो भुजा बाहिर किन्नु पर्यो,
यो त सबै सामानै किन्नु पर्यो, यो बाइक सबै किन्नुपर्छ।
सबै किन्नुपर्छ है। यो आलु पनि किन्नु पर्यो।
सबै कागती खोर्सानी यो त सबै यो बन्छ।
यो सस पनि आफै बनाउनुहुन्छ? बन्छ है। यो खुर्सानी किन्नु पर्यो, कागती, तपाईँ कागती युज गर्नुहुन्छ।
लप्सीको।
अब कति मान्छेले चाहिँ अब त्यो भिनागरहरू के के चाहिँ त्यो भिनेगर युज गर्नुहुन्छ।
कागती मात्रै। त्यो त तपाईँलाई थाहै छ जे म कहिलेदेखि चलाउँदैन, कागती बेगरको चलाउँदैन केही चाहिँ।
कागती चलाउँदा अलिकति बेफाइदा हुने। अब यस्तो हुन्छ नि त, तपाईँको पनि ग्राहकहरू आफैले खोजेर आएर खाने हुन्छ नि, तपाईँलाई खोज्दै आउनेहरू, तपाईँले राम्रो बनाइसकेपछि त्यस्तो कतिको छ ग्राहक, आफ्नो रेगुलर ग्राहकहरू हुन्छ नि, तपाईँसँगै खानुपर्ने।
महँगो त पर्छ तर अहिले। हजुर।
हामी यहाँ इन्टरभ्यू लिँदा लिँदै यहाँ छेउमा चाहिँ एउटा बाइक लडिरहेको छ। हामी पानीपुरीको बारेमा र चटपटेको बारेमा कुराकानी गरिरहेछौँ। यही पेसा गरेर तपाईँ भर्खर अहिले छोराको पनि बिहे गरेर आउनुभयो भन्नुभयो होइन?
हजुर।
कति खर्च भयो छोराको बिहे गर्दा?
छोराको बिहा गर्दाखेरि कहाँ 50,000 1.5 लाख रुपियाँ मैले खर्च गरेको।
आइसी कि या नेपाली?
बाबा आइसी उतातिर नेपाली कहाँ हुन्छ बोर्डरतिर।
आइसी हुन्छ है। अनि दहेज आउने, दहेजको कुराहरू हुन्छ, लिनु भएन?
दहेज लिएन, आफै से जस्तो जति जति दिए, केटी राम्रो थियो त्यसलाई बिहा गरिसक्यो। अनि सामान दियो, पैसा दिएन, सामान चाहिँ दिएछ राम्रै।
सामान चाहिँ दियो।
यहाँ जस्तो त्यही दिन्छ नि मान्छे, पैसा नलिँदाखेरि सामान केटीलाई जति दिन्छ नि त्यति मात्रै सामान दिए।
अब कति मान्छेले चाहिँ अब दहेज माग्छ नि, तर तपाईँले त माग्नु भएन, किन?
त्यो त माग यस्तै अब आफ्नो रिश्तेदारीमा कुरा पर्यो, अब के गर्ने भने चाहिँ आफ्नो अथीले जति शक्ति हुन्छ त्यति दिनु त।
छोरा बुहारी त खुसी छन्।
खुसी छ।
अनि चाची घरमै हुनुहुन्छ?
हजुर।
धेरै समयपछि जानुहुन्छ कहिलेकाहीँ भेट्नलाई होइन?
जानुहुन्छ।
अनि पैसा कमाउनुहुन्छ, जमाउनुहुन्छ, अनि उहाँ लगेर के केमा लगानी गर्नुभएको छ?
अब खेतीपातीमा पानी पटाउने, खाद दाना किन्ने, खर्च चलाउने, सब्जी सब्जी किन्नुपर्ने, खानुपर्ने, और के गर्ने त?
अब कति मान्छेहरूले यस्तो काम गर्ने मान्छेलाई अलिकता हेप्छन् नि, पानीपुरी चटपटे बेच्ने त हो नि त, के गर्न सक्छस् र भन्ने हुन्छ नि।
कोही कोही भन्छ।
त्यो तपाईँलाई चाहिँ कस्तो लाग्छ तपाईँले आफूले गरेको काममा चाहिँ?
आफै गरेको काम त ठिकै छ, तर अब मान्छे कोही कोही आउँछ त हेप्छ, अब के गर्ने?
अब यसरी फुटपाथमा अब बाटोको छेउछाउमा राख्नुपर्ने हुन्छ, नगरपालिकाले कतिको दुःख दिएछ?
आजकल त धेरै कडाइ छ।
कडा छ है? यहाँ पनि आयो भनेदेखि पक्रेर लगिहाल्छ।
यता पनि आयो भने त त्यस्तै हुन्छ।
तपाईँको कतिचोटि जति तपाईँलाई नगरपालिकाले पक्रेको छ? महानगरपालिकाले
पहिला यो त ऊ भएन, 3-4, चारचोटि पाँचचोटि गएछ।
गएको छ है पक्रेर। अनि महानगरपालिकाले यो सामान लगेपछि के गर्नुपर्छ लिनलाई?
पहिला पहिला त दिन्थ्यो 1000 रुपियाँ लिँदाखेरि, तर अहिले अब दिँदैन।
अहिले दिँदैन। अहिले चाहिँ त्यो सामान तिमाए मार्नु पर्यो, अनि फेरि अर्को तयार गर्नु पर्यो।
सामान त्यही अर्को बनाउनु पर्छ, सबै लग्यो भने फेरि किन्नुपर्छ।
यो भाँडाहरू पनि सबै लगिदियो भनेदेखि त्यो फेरि आफैले नै किन्ने नयाँ।
आफै बनाउने किन्ने, यो सबै बनाउनु पर्छ फेरि।
यो बोक्ने ठेलाहरू एहे गाह्रो रहेछ।
यो मुढा त किन्नुपर्छ।
पहिला चाहिँ 1000 रुपियाँ जरिवाना तिरेपछि पाइन्थ्यो होइन, अनि अहिले चाहिँ त्यो दिँदैन।
पाइन्थ्यो, अहिले दिँदैन। अहिले त भन्छ त्यो बाटोमा हुँदाखेरि।
35 वर्ष अगाडिदेखि काठमाडौँमा हुनुहुन्छ होइन, कस्तो लाग्छ तपाईँ पहिला त्यो बेलाको आउँदाखेरि काठमाडौँ कस्तो थियो, अहिले कस्तो छ?
अहिले पनि ठिकै थियो, पहिल्यै जस्तो त अहिले छ, तर अब पहिला चाहिँ कम मान्छे थियो, अहिले चाहिँ बढी मान्छे भइसक्यो।
बढी मान्छे हुँदा व्यापार बढी हुनुपर्ने हो नि त,
बढी हुने त फेरि अब पहिला कम बेच्ने मान्छे थियो, अब बढी मान्छे भइसक्यो, पसल पनि भइसक्यो।
व्यापार गर्नेहरू बढी भयो अहिले चाहिँ होइन?
त्यही त हो। अब जाति हुन्छ, अब यति त यही छ काठमाडौँ होइन, तर अब जति व्यापार भएपछि त्यति पहिला जति कम मान्छे थियो त थुप्रो व्यापार हुन्थ्यो, अहिले मान्छे बढिसक्यो, बेच्नेवाला धेरै भइसक्यो, थुप्रो भयो।
अब यहाँ तपाईँको यो ठेलामा जति पनि देखिएको सामानहरू छ नि, लगभग यो आफूले तपाईँले लगानी गरेर ल्याउँदाखेरि आफ्नो पैसा चाहिँ कति परेको छ यसमा?
यसमा माने 1000-1200 पर्छ।
1000-1200को सामान छ यो। ए
पहिला पहिला यति पर्दैन, तर अहिले अब महँगै जमाना भइसक्यो, सबै सामान त महँगो भइसक्यो।
यो सबै यो तपाईँ आफै बनाउनुहुन्छ यो है?
यो बुढी त आफै बनाउँछ,
यो बनाउन गाह्रो छैन?
गाह्रो छ।
गाह्रो छ। के के मिसाउनु पर्छ त्यसमा?
सुजी मैदा,
सुजी र मैदा, अनि तेल चाहियो फेरि।
स्वस्तिक शक्ति अमृत, यही भटमासको तेल।
ए अनि यो प्लेटहरू पनि आफैले व्यवस्था गर्नुभएको छ होइन?
यो आफ्नो चाहिँ कहाँ खरिदेर ल्याउनु पर्छ। यो प्लेट त अब भोज सजमा चलिरहेछ, त्यो प्लेट छ।
पहिला
पहिला कचौरी त्यो छोडिदियो।
पहिला सानो सानो कचौडीमा बेच्नुहुन्थ्यो नि त।
पहिला पहिला सानो सानो थियो नि, त मान्छे यत्रो पानी कहाँबाट ल्याउने, जुठोमा खियाइरहेछ, त्यसलाई त्यो छोड्दैन, यो पखाल्नु पर्दैन, खियाउने अनि खाने।
यो पानीको भाँडा बनाउनु भएको तपाईँले होइन? पानीको भाँडा
यो त किन्नुपर्छ।
त्यही त, यो त यसमा त पानीपुरीको पानी छ नि त, त्यो खोलेर देखाउनु त एकचोटि कस्तो छ।
पानी छ।
हेर्दै कस्तो खाउँ खाउँ छ है, मिठो बनाएर ल्याउनु भएको छ।
अब यो त भर्खर भर्खर आइरहेछ।
यो चनाहरू घरमै भिजाएर ल्याउनुहुन्छ?
त्यो त घरैमा भिजाउनु पर्छ। यो दालमुट, यो बदाम,
यो दालमुट भइहाल्यो। कहाँ बस्नुहुन्छ यहाँ बागबजारमा? बसाइ कहाँ छ? बागबजारमा होइन?
यो बिच बागे बजारमा छु।
भाडा कति तिर्नुपर्छ?
भाडा 5000, बत्ती बिल लिएर अनि पानीको 5200 5300 पर्छ।
5000 तिर्नुहुन्छ। बिहान कति बजी निस्किनुहुन्छ यो
यो खानासाना खाएर 12 12:30।
कति बजेबाट चाहिँ अब यसको व्यापार हुन्छ नि?
व्यापार 7 बजे 8 बजेतिर बेलुका।
बेलुकासम्म? बेलुकासम्म। सबभन्दा बढी पानीपुरी खाने केटा मान्छे बढी हुन्छ कि केटीहरू?
ए दुईजना अभी बराबरै छ क्या। पहिला त केटीहरू बढी खान्थ्यो, अब त केटो पनि अलिअलि खाइरहेछ, केटी पनि खाइरहेछ।
अहिले चाहिँ केटाहरू पनि खाइदिन्छ है।
पहिला पहिला त केटाहरू त्यति खाँदैन, अब त केटाकेटी सबै खाइरहेछ।
ल, हाम्रो आवाजको लागि टाइम दिनुभयो चाचा, यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल।